नमस्ते, म मगर ब्रदर। प्रेरणादायी कथाहरू लिएर आउने सिलसिलामा आज फेरि म एउटा नयाँ कथा लिएर आएको छु। कथाको शीर्षक छ इन्जिनमाथि बालक। र यस कथामा उल्लेख गरिएको नाम यदि कोही कसैसँग मिल्न गएमा त्यो एउटा संयोग मात्र हुनेछ। बिहानको करिब 5 बजेको थियो। पूर्वी नेपालको एउटा बस पार्कमा चिसो हावा चलिरहेको थियो। यात्रुहरू बिस्तारै बसतिर आउँदै थिए। बसको चालक रमेश आफ्नो बस तयार गर्दै थियो। बसको अगाडिको इन्जिन कभरमाथि एउटा सानो बालक किताब खोलेर बसेको थियो। उसको नाम थियो अर्जुन। उमेर जम्मा 4 वर्ष। अरू बालबालिका यति बेला घरमा आफ्नो आमाको काखमा निदाइरहेका हुन्थे, तर अर्जुन भने बसको इन्जिनमाथि बसेर अक्षर चिन्दै थियो। बसका यात्रुहरूले कौतूहलतापूर्वक हेर्थे। दाई, यो बच्चा तपाईँको हो? रमेश मुस्कुराउँदै भन्थ्यो, हो, मेरो छोरा हो। स्कुल जाँदैन? जान्छ, तर अहिले बिदा छ, मसँगै हिँड्छ। कसैले फेरि सोध्यो, आमा कहाँ हुनुहुन्छ? यो प्रश्न सुन्नासाथ रमेशको अनुहार केही बेर अँध्यारो हुन्थ्यो। उसकी आमा 3 वर्ष अघि बितिन्। त्यसपछि केही क्षण मौनता छाउँथ्यो। रमेशको जीवन सधैँ यस्तै थिएन। उनी र उनकी श्रीमती माया सानो तर सुखी परिवार थियो। छोराको जन्म भएपछि उनीहरूका सपनाहरू अझ ठुला भएका थिए। तर एक दिन अचानक मायालाई गम्भीर रोग लाग्यो। धेरै अस्पताल धाए, ऋण काढे, सम्पत्ति बेचेर उपचार गरे, तर अन्ततः मायाले संसार छाडिन्। त्यो दिन अर्जुन मात्र 1 वर्षको थियो। आमा गुमेको अर्थ उसले बुझ्दैन थियो, तर रमेशको संसार भने उजाडिएको थियो। श्रीमतीको मृत्यु भएपछि धेरैले दोस्रो बिहा गर्न सुझाव दिए। रमेश, तिमी जवान छौ, फेरि बिहे गर। तर रमेशले सधैँ एउटा जवाफ दिन्थ्यो, मलाई श्रीमती भन्दा पहिला मेरो छोरा चाहिन्छ। उसलाई डर थियो कतै छोराले माया नपाउने हो कि भनेर। त्यसैले उसले आफ्नो सम्पूर्ण जीवन छोराको लागि समर्पित गर्यो। समस्या रमेशलाई ठुलो थियो। बिहानै निस्किनु पर्थ्यो, ऊ बस चालक थियो। राति ढिलो फर्किनु पर्थ्यो। छोरालाई घरमा छोड्ने कोही थिएन, नजिकका आफन्त पनि थिएन। त्यसैले अर्जुन सानैदेखि बसमै हुर्किन थाल्यो। बसको अगाडिको इन्जिन कभर उसको सानो संसार बनेको थियो। त्यहीँ बसेर खाना खान्थ्यो, त्यहीँ सुत्थ्यो, त्यहीँ पढ्थ्यो। एक दिन बसमा यात्रा गरिरहेकी एक शिक्षिकाले अर्जुनलाई ध्यानपूर्वक हेरिन्। बालक पुरानो किताब पढिरहेकी थिइन्। उनी छक्क परिन्। बाबु, तिमी के पढ्दैछौ? क ख ग। बालकले लजाउँदै उत्तर दियो। शिक्षिका मुस्कुराइन्। तिमीलाई पढ्न मनपर्छ? धेरै मनपर्छ। ठुलो भएर के बन्ने? बालक केही बेर सोचेर बोल्यो, म ठुलो मान्छे बन्ने, मेरो बुवालाई आराम दिने। त्यो उत्तर सुनेर शिक्षिकाको आँखा रसायो। त्यस दिनपछि शिक्षिकाले अर्जुनलाई किताबहरू ल्याइदिन थालिन्। कापी ल्याइदिन्, पेन्सिल ल्याइदिन्। रमेशले धन्यवाद दिँदा उनी भन्थिन्, म केही गरिरहेको छैन, यो बच्चाको सपना जोगाइरहेको छु। समय बित्दै गयो। अर्जुन विद्यालय जान थाल्यो। बिहान स्कुल, बिदाको दिन बस यात्रा। उसले कहिले आफ्नो अवस्थालाई बहाना बनाएन। अरू बालबालिकासँग महँगो झोला थिए, उसँग थिएन। अरूसँग आमाको माया थियो, उसँग सम्झना पनि थिएन। तर ऊ मेहनती थियो। एक दिन विद्यालयमा निबन्ध लेख्ने प्रतियोगिता भयो। विषय थियो मेरो प्रेरणा। सबैले शिक्षक, डाक्टर, नेता, खेलाडीको बारेमा लेखे। अर्जुनले आफ्नो बुवाको बारेमा लेखे। उसले लेख्यो, मेरो बुवा बस चालक हुनुहुन्छ। उहाँ बिहानदेखि रातिसम्म काम गर्नुहुन्छ। मलाई भोक लाग्दा खाना खुवाउनुहुन्छ। म बिरामी हुँदा रातभर जाग्नुहुन्छ। उहाँ मेरो बुवा मात्र होइन, उहाँ मेरो आमा पनि हुनुहुन्छ। निबन्ध पढ्दा शिक्षकहरू भावुक भए। अर्जुन प्रथम भयो। त्यो समाचार स्थानीय पत्रिकामा छापियो। बसको इन्जिनमाथि पढ्ने बालक शीर्षकले धेरैको ध्यान तान्यो। मानिसहरूले सहयोग गर्न थाले। कसैले किताब दिए, कसैले शुल्क तिरिदिए, कसैले पोसाक किनिदिए। वर्षहरू बित्दै गयो। अर्जुन मेहनत गर्दै गयो। एसईईमा उत्कृष्ट नतिजा ल्यायो। +2मा छात्रवृत्ति पायो। उच्च शिक्षा पनि अब्बल रह्यो। रमेशले अझै बस चलाइरहेकै थियो। उमेर ढल्किँदै थियो, कपाल फुल्दै थियो, तर छोरा सफल हुँदै गएको देख्दा उनी खुसी थिए। एक दिन अर्जुनले ठुलो उपलब्धि हासिल गर्यो।
उनी सरकारी सेवाको प्रतिष्ठित पदमा नाम निकाल्न सफल भयो। गाउँभरि खुसी छायो। पत्रकारहरू अन्तर्वार्ता लिन आए। उनीहरूले सोधे, "तपाईँको सफलताको रहस्य के हो?" अर्जुन मुस्कुरायो। उसको नजर भिडको पछाडि उभिएको वृद्ध बुवातर्फ गयो। उसले भन्यो, "मेरो सफलताको रहस्य कुनै ठुलो विद्यालय होइन, कुनै धनी परिवार होइन। मेरो सफलताको रहस्य एउटा बसको इन्जिन हो।" सबै छक्क परे। अर्जुनले अगाडि भन्यो, "4 वर्षको हुँदा म इन्जिनमाथि बसेर पढ्थेँ। मेरो आमा हुनुहुन्न थियो। मेरो संसार मेरो बुवा हुनुहुन्थ्यो। उहाँले आफ्नो सपना त्यागेर मेरो सपना बचाउनुभयो। आज म जे छु, उहाँकै कारण छु।" त्यो सुनेर रमेशका आँखाबाट आँसु बग्न थाले। अर्जुन मञ्चबाट तल झर्यो। बुवालाई अँगालो हाल्यो र भन्यो, "बुवा, तपाईँले मलाई इन्जिनमाथि राखेर हुर्काउनुभयो। अब तपाईँ आराम गर्ने समय आएको छ।" त्यहाँ उपस्थित धेरै मानिसहरू रोए, किनभने उनीहरूले एउटा गरिब चालकको सङ्घर्ष र एउटा बालकको सफलताको कथा आफ्नै आँखाले देखेका थिए। जीवनमा परिस्थितिले अवसर नदिन सक्छ, गरिबीले रोक्न सक्छ, दुःखले रुवाउन सक्छ, आमा गुम्न सक्छ, सुविधा नहुन सक्छ, तर प्रेम, मेहनत र त्याग भए सपनाहरू मर्दैनन्। कहिलेकाहीँ संसारका सबैभन्दा ठुला सफलताहरू महलबाट होइन, बसको इन्जिनमाथि बसेर पढ्ने बालकहरूबाट जानिन्छ। आजको यो प्रेरणादायी कथा तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई लागेको कुराहरू कमेन्ट बक्समा लेख्नुहोला अनि यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला र हाम्रो युट्युब च्यानल भोइस अफ टुडेलाई सब्सक्राइब गरिदिनुहोला, यस्तै महत्त्वपूर्ण भिडियोहरू, प्रेरणादायी कथाहरू सुन्नको लागि, हेर्नका लागि। धन्यवाद।